पुरुष हो बहिनी, मेरो आँखामा गाजल र ओठमा लालीको चर्चा गर्दै कुनै भट्टीमा मेरै सौन्दर्य शराब पिउने। यही पुरुष हो मेरो मनको मजेरीमा बसे भन्दै मेरो अङ्ग अङ्गमा चुम्बन गर्ने र मभन्दा अर्कैको मनमा बस्न थाल्ने बित्तिकै वेश्याको आरोपमा फेसबुकमा फोटो अपलोड गर्ने। यी तपशील पुरुषहरू रातभरको पाप पुछ्न बिहान गुलाबको फुल कोटको खल्तीमा घुसारेर सभामा विराजमान बनिरहन्छन्। करिना, तिमी लामो कविता हौ। दुःखको उपजबाट जन्मिएको बिहानमा तिमीले अबको दिनमा पनि भारीसँगै बोक्नु छ किताब, भाँडासँगै माझ्नु छ जीवनको दुःख, घोक्नु छ जीवनको पाठ र कण्ठस्थ गर्नु छ अभावका रेखाहरूलाई। हुन त फेसबुकमा हर चिज भेटिन्छन्, तर कहिल्यै नभेटिउन् हातमा बाइबल बोकिरहेका नानीहरू, हातमा कुरान, त्रिपिटक र रामायण बोकिरहेका मान्छेहरू। बरु हर पाइलामा भेटिउन्, बरु हर पाइलामा भेटिउन् मुस्कान सहित चिसो सिरेटोमा मकैको दाना चपाउँदै कलकल अम्खोराले पानी खाइरहेको किसान। बरु भेटिउन् हातमा सानो लाली गुराँस कपी च्यापेर ठुटे पेन्सिल बोक्दै आधा चप्पल छिनेका, आधा लुगा फाटेका, आँखाभरि कचेरा बोकेका नानीहरूको पीरको कथा। फर्की हेरे एकपटक आफैले हिँडी आएको बाटो सहज कतै थिएन, तर थियो तिमीले गरेको विश्वास, तिमीले दिएको माया, तिमीले सम्झेको आफ्नो, तिमीले लुकी लुकी चिहाएको त्यो नजर, तिमीले समाएको हात र देखाएको बाटो, तिमीले पोखेको खुसी र सुस्ताएको काँध। एकपटक सम्झे मेरो आफ्नो मान्छे तिमी, लाग्यो संसारकै भाग्यमानी आफ्नो। वर्षौँ अघि तिमीलाई नभेटेको मैले वर्षौँपछि तिमीलाई भेटेर फर्केपछिको साँझ लाग्यो जिन्दगीमा धेरै कुराहरू छुटे, पाएँ त बस तिमीलाई। धन्यवाद।